नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१०२। हनुमान औषधि पर्वत बोकेर ल्याउँछन् र लक्ष्मणको व्यथा दूर हुन्छ। बलवान रावणको शक्ति प्रहारले गर्दा युद्धभूमिमा ढलिराखेका रगतै रगतले मुछिएका लक्ष्मणलाई देखेपछि रामचन्द्रले दुरात्मा रावणसँग भयङ्कर युद्ध गरे र उसमाथि बाणको वर्षा गर्दा गर्दैमा सुषेणलाई भन्न लागे, हेर, रावणको पराक्रमले यी लक्ष्मण भूमिमा पडिरहेका छन् र सर्पझैँ रिङ्न लागेका छन्। यिनको यो अवस्था देख्दा हे वीर, मेरो शोक झन झन बढ्दछ। मेरो प्राणभन्दा प्यारा यी वीरलाई रगतमा मुछिएको देख्दा मेरो मन आकुल व्याकुल भइराखेको छ। अत ममा युद्ध गर्ने अलिकता पनि शक्ति छैन। सङ्ग्राममा उत्साह देखाउने मेरा यी प्यारा भाइ मरे भने मैले बाँचेर नै के गर्ने, सुख भोगेर नै के गर्ने? यस बखतमा मेरो बल लज्जित भइराखेको छ, हातबाट धनु खस्न लागेको छ, मेरा बाण शिथिल भइराखेका छन् र मेरो दृष्टि आँसुले गर्दा रोकिन गएको छ। जसरी रात्रिको समयमा खराब सपना देख्दाखेरि मानिसको शरीर काम्दछ, त्यसै गरी अहिले मेरो सर्वाङ्ग शरीरमा काँप छुट्न लागेको छ। मेरो मनमा तीव्र चिन्ता उत्पन्न भएको छ र मलाई मर्ने इच्छा भइरहेको छ। दुरात्मा रावणको हातबाट भाइको वध भएको देख्दा मर्मस्थलमा ठुलो चोट पर्नाले यिनलाई दुखित भएर छटपटाउन लागेको र युद्ध क्षेत्रको धुलोमा पडिराखेको देख्दा रामचन्द्रलाई ठुलो पिर पर्यो र यिनी हडबडाएर विलाप गर्न लागे। हे वीर, अबलाई मलाई विजय समेत निको लाग्न सक्दैन। आँखाले नदेखिने चन्द्रमाले के मनलाई आनन्द दिन सक्दछ? मलाई अब युद्धको अथवा प्राणसितको केही प्रयोजन छैन। भाइ लक्ष्मण नै मरेर युद्धभूमिमा पडिराखेका छन् भने अब युद्ध गर्नको केही मतलब रहेन। जसरी वनतिर लाग्दाखेरि लक्ष्मण मेरो पछि लागेर आएथे, त्यसै गरी म पनि परलोकतिर जान लागेका लक्ष्मणको पछि लाग्दछु। यी लक्ष्मण मेरा प्यारा हुन्। सदा मैले भने अनुसार यिनी काम गर्दथे। छलले युद्ध गर्ने राक्षसहरूले गर्दा आज यिनको यस्तो अवस्था हुन गयो। स्वास्नी र इष्टमित्र प्रत्येक देशमा भेटिन सक्दछन्, तर सहोदर भाइ भेटिने देश त म कतै पनि देख्दिनँ। परम पराक्रमी लक्ष्मण नै नभएपछि मलाई राज्यको केही वास्ता छैन। छोराको माया गर्ने आमा सुमित्रालाई मैले कसरी लक्ष्मणको मृत्यु भएको समाचार सुनाउने? पुत्र नाशले गर्दा सुमित्राले जो मेरो तिरस्कार गर्नेछिन् त्यो मैले कसरी खप्ने? जननी कौशल्या र माता कैकेयीलाई मैले के भन्ने? लक्ष्मणलाई साथमा लिएर वन गएथ्यौ, उनलाई नलिई अहिले कसरी आयो भनेर भरत र महाबली शत्रुघ्नले सोद्धा मैले उनलाई के जवाफ दिने हो? यही नै प्राण त्याग गर्नु बेस छ। भाइहरूको तिरस्कार सुन्नु ठिक छैन। अफसोस, पूर्वजन्ममा मैले ठुलो पाप नै गरेको रहेछु, जसले गर्दा आफ्नो धर्मात्मा भाइलाई आज आफ्नो अगाडि मरेर पडिरहेको देख्नु परेको छ। हा मानिस मध्येका श्रेष्ठ, हा सुरा मध्येका मुख्य, हा भाइ, तिमी किन मलाई एक्लै छाडेर परलोकतिर जान लागेका छौ? हे भाइ, विलाप गरिरहेको मसित किन बोल्दैनौ? उठ, किन यसरी सुतिरहेको? दुखी मतिर एकचोटि त हेरिदेऊ। पर्वत र वनमा जब म शोकले आकुल व्याकुल भएर उन्मत्त हुन्थे, त्यस बखतमा हे महाबाहो, तिमी मलाई सम्झाउने बुझाउने गर्दथ्यौ। शोकले व्याकुल भएर यस प्रकारसँग विलाप गरिरहेका रामचन्द्रलाई आश्वासन दिएर सुषेण यो हितको कुरा भन्न लागे, हे नरश्रेष्ठ, सन्ताप गर्ने तपाईँको यस विचारलाई दूर गरिदिनुहोस्। शोक उत्पन्न गराउने तपाईँको यो चिन्ता रणभूमिको बाण जस्तै छ। लक्ष्मीको वृद्धि गर्ने लक्ष्मण वास्तवमा मरेका छैनन्। यिनको मुखमा कुनै प्रकारको विकार देखिन्न। यो अलिकता कालोसम्म पनि भएको छैन। हेर्नुहोस्, यिनको मुख कस्तो राम्रो र चहकिलो देखिराखेको छ। यिनका दुवै हत्केला कमलको पात जत्तिकै छन्। आँखा बिल्कुल सफा छन्। हे राजन, मरेका प्राणीको कहिल्यै पनि यस्तो रूप देखिन्न। हे शत्रुको संहार गर्ने वीर, मनमा फिक्री नलिनुहोस्। यिनी बाँचेकै छन्। शरीर शिथिल भएकोले यिनी भुइँमा सुतिराखेका हुन्।
सुतेको बेलामा सास फेरे झैँ यिनको मुटु बारम्बार हल्लिराखेको छ। यताबाट पनि यिनी बाँचेका छन् भन्ने कुरा थाहा हुन्छ। महाबुद्धिमान सुषेण रामलाई यति भनिसकेपछि नजिकमा उभिराखेका महाकवि हनुमानलाई भन्न लागे, हे भाइ, झट्टै महोदर पर्वतमा गई यसको दक्षिणपट्टिको शिखरमा उम्रिराखेको महौषधि यहाँ लिएर आऊ। यस पर्वतको विषयमा जाम्बवानले तिमीलाई उहिले नै भनिसकेका छन्। विशल्यकरणी, यसलाई सुँघ्ने बित्तिकै शरीरमा गडेको बाण बाहिर निस्किन्छ। सर्वकरिणी, यसलाई सुँघ्नाले घाउ पुरिन्छ। सञ्जीवकरिणी, मूर्छा हटाउने र सन्धानी, भाँचिएको अङ्गलाई जोड्ने। यी चार महाऔषधि वीर लक्ष्मणलाई जीवित गराउनका लागि तिमीले ल्याउनु पर्यो। सुसेनले यति भन्न साथ हनुमान औषधि पर्वतमा हावा झैँ उडेर पुगिहाले। तर औषधि नचिनेकोले यिनलाई बडो चिन्ता पर्यो। यो पर्वतको शिखरलाई नै उखेलेर लैजानु पर्यो भनेर विचार यस समयमा अमित पराक्रमी हनुमानको मनमा उत्पन्न हुन गयो। यही शिखरमा ती सुख दिने औषधि उम्रेको हुनुपर्दछ। सुसेनले बताएका लक्षण विचार गर्दा त उनले भनेको शिखर यही नै हुनुपर्दछ भन्ने मेरो पक्का अनुमान भएको छ। विशल्यकरणी औषधि नलिकन म केवल ती औषधिहरूको लक्षण सोध्न गएँ भने त विलम्ब हुनाले बडो अनर्थ हुनेछ र मेरो कातरपन देखिनेछ। यस्तो विचार गरेर महाबली हनुमान झट्टै पर्वतनेर गएर तीनचोटि हल्लाएर उसको टाकुरा उखेलिदिए। फुल फुलिराखेका नाना किसिमका रुख भएको यस शिखरलाई उखेलेर महाबली हनुमानले आफ्नै दुवै हातले यसलाई उचाले। जलले भरिराखेको निलो बादल समानको यस शिखरलाई बोकेर हनुमानजी आकाशको बाटो गरी उड्न लागे। लङ्कामा पुगेपछि हनुमानले यो पर्वतको शिखर सुसेनको अगाडि राखिदिएर केही बेर विश्राम गरेर उनलाई भन्न लागे, हे बानर श्रेष्ठ, तिमीले भनेका औषधि नचिनेको हुनाले मैले पर्वतको जम्मै टाकुरालाई नै बोकेर यहाँ ल्याइदिएको छु। हनुमानले यसो भनेको सुन्दा सुसेन उनको तारिफ गरेर औषधिहरू टिपेर हातमा लिए। देवताहरूलाई समेत गाह्रो पर्ने हनुमानको यो काम देख्दा सबै बानरहरू छक्क परे। बानर श्रेष्ठ महाद्युति सुसेनले यी सबै औषधि पिँधेर लक्ष्मणको नाकमा सुँगाइदिए। शत्रुघाती शक्तिको वेदना भोगिराखेका लक्ष्मण औषधि सुँघ्न साथ बाणको पीडाबाट मुक्त भई बिल्कुल निरोग जस्तै भएर झटपट भुइँमा उठी खडा भए। लक्ष्मणलाई भुइँबाट उठेर खडा भएको देख्न साथ बानरहरू दङ्ग परेर धन्य धन्य भन्दै लक्ष्मणको सराहनी गर्न लागे। शत्रुघाती रामले आँखाभरि आँसु गरेर आऊ आऊ भन्दै लक्ष्मणलाई खुबसँग अँगालो हाले। अँगालो हालिसकेपछि रामचन्द्र लक्ष्मणलाई भन्न लागे, मृत्युबाट बिउजेका तिमीलाई फेरि भेट्न पाउनु यो मेरो ठुलो भाग्यको कुरा हो। तिमी मरेको भए मलाई आफ्नो प्राण सीता अथवा विजयसित केही मतलब रहने थिएन। तिमी मरेको खण्डमा मेरो बाँच्नको केही प्रयोजन छैन। महात्मा रामचन्द्रले यसो भनेको सुन्दा शिथिल भइराखेका लक्ष्मण सुस्त सुस्तसँग भन्न लागे, हे सत्य पराक्रमी, पहिले त्यस्तो प्रतिज्ञा गरिसकेपछि अहिले छोटो निर्दोष मानिसले झैँ तपाईँले यस्तो कुरा गर्न मुनासिब पर्दैन। सत्यवादी आफ्नो प्रतिज्ञालाई झुटो गराउँदैनन्। प्रतिज्ञा पालन गर्नु नै महत्त्वको लक्षण हो। हे दोषरहित राम, मेरा लागि तपाईँले यस्तो निराश हुनु हुँदैन। रावणलाई मारेर आफ्नो प्रतिज्ञा पुरा गर्नपट्टि लाग्नुहोस्। जसरी गर्जने तीखा दाँत भएको सिंहको पन्जामा परेको हात्ती जिउँदो उम्किन पाउँदैन, त्यसै गरी तपाईँको बाणको वशमा परिराखेको शत्रुले कसै गरे पनि आफ्नो ज्यान बचाउन सक्दैन। सूर्य भगवान आफ्नो काम पुरा गरेर अस्ताचल पर्वततिर नलाग्दैमा झटपट यस दुष्टको तपाईँको हातबाट वध भइहालोस् भन्ने मेरो इच्छा छ। सङ्ग्राममा रावणको संहार गर्ने, आफूले गरिसकेको प्रतिज्ञालाई पुरा गर्ने, राजकुमारी सीतालाई भेट्टाउने तपाईँको इच्छा छ भने मैले भने बमोजिम तुरुन्त काम गर्न थालिहाल्नुहोस्।